नेपाली राष्ट्रिय क्रिकेट टोलीको पछिल्लो सफलताले नेपाली टोलीसँग विश्व क्रिकेटका महारथीहरू सिरिज खेल्ने चाहनामा छन्। यता नेपाल क्रिकेट संघ क्यान पनि ठूलो देशहरूसँग सिरिज खेल्ने योजनामा छ। क्यानका सचिव पारस खड्काका अनुसार आगामी वर्ष क्यानले बंगलादेश र श्रीलङ्का जस्ता देशहरूसँग सिरिज खेल्ने योजनामा रहेको बताए। त्यसै अनुसार क्यानले पनि योजना बनाएको उनको भनाइ छ। नेपाली क्रिकेट विकासका लागि टेस्ट राष्ट्रहरूसँगको खेल निकै महत्त्वपूर्ण मानिन्छ। नेपालले आउने सेप्टेम्बर 27, 28 र 30 तारिकमा युएईको शारजाह क्रिकेट स्टेडियममा वेस्ट इन्डिजसँग T20I series खेल्दैछ। त्यसपछि अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट टोलीहरूसँग सिरिज खेल्ने यात्रा तय हुनेछ। सचिव पारस खड्काले आउने वर्ष अझ ठूलो टोलीहरूसँग सिरिज खेल्ने योजना बनाएको बताए। सचिव खड्का भन्नुहुन्छ, हामीले क्रिकेट विकासको धेरै योजना बनाएका छौँ, त्यसमध्ये ठूला टेस्ट राष्ट्रहरूसँग सिरिज खेल्ने नै हो। त्यसका लागि हामीले बंगलादेश र श्रीलङ्का जस्ता देशहरूसँग खेल्ने योजना बनाएका छौँ, खड्काले काठमाडौँ गोर्खाजका लोगो सार्वजनिक कार्यक्रममा भने। सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनमा फ्लड लाइट तयार भए राति खेल गर्ने योजनामा रहेको पनि बताए। नेपाल क्रिकेट संघ क्यानले गर्न लागेको योजनाप्रति तपाईलाई के भन्नु छ? कमेन्ट गर्नुहोला। भिडियो मन परे एउटा लाइक र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।